यो जमिनको माटो निकाल्दै अर्को ठाउँमा लाने सवालमा टिप्पर ड्राइभरहरूलाई थोरै इन्फेक्सन भएको कुरा हामीलाई जानकारी आयो। अनि
आएर फेरि पछि सुक्ने हो कि होइन, अहिले यसलाई आत्तिहाल्नु पर्ने विषयवस्तु त छैन, तर यसलाई चाहिँ एकदम अलिक गहन अध्ययन गरेर यसलाई चाहिँ त्यही अनुसारको चाहिँ
ए सक्दैन भने चाहिँ व्यवस्थित तरिकाले संरक्षण गर्नु पर्यो।
संरक्षण गर्नु पर्यो नि त नि। संरक्षण।
हेलो एन्ड नमस्ते एभ्रिवान, I hope सबै सन्चै हुनुहुन्छ होला र म नि एकदमै आरामै छु है। म चाहिँ आज ढिलो भइसक्यो, अहिले चाहिँ 3 बज्न आँटिसक्यो है, 3 बज्न नै आँटिसक्यो। म चाहिँ अब केटाहरूसँग गएर भेट्छु एकछिनमा चाहिँ है। म चाहिँ आज चाहिँ घरबाटै यताउता नयाँ माइक त के भने जोगाड गरेर म चाहिँ यताउता सेटअप गरेर आज चाहिँ कस्तो हुन्छ माइक पनि नयाँ मैले चाहिँ जोगाड गरेको छु। तपाईँले त्यसको बारेमा चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ भन्नु होला, पछि म त्यसको लागि नि म छुट्टै भिडियो राखिदिनेछु। आज चाहिँ कस्तो आउँछ भोइसहरू है कमेन्ट गरिदिनु होला, कहाँ कहाँबाट हेर्नुहुन्छ कमेन्ट गर्नु होला भन्न चाहन्छु। आज चाहिँ हामी कता गइन्छ थाहा छैन, केटाहरूलाई भेटेपछि थाहा हुन्छ। उता तालचोकतिर कता जाने भन्ने कुरा थियो हाम्रो चाहिँ अस्ति चाहिँ है, के हुन्छ थाहा छैन। आज चाहिँ रोहन साथीको चाहिँ ड्युटी भएको कारणले चाहिँ आज हामी चाहिँ ढिलो निस्क्यौँ, यसो भिडियो बनाऊँ कि भनेर है। आज पनि है हामी चाहिँ अब बाटोमा गएपछि भेट्छौँ है त गाइस। आज चाहिँ के के हुन्छ केटा है सबै देखाउने छु है। भिडियो चाहिँ पुरा हेर्नु होला है, लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला न भन्न चाहन्छु है। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट पनि गर्नु होला, माया गरिदिनु होला भन्न चाहन्छु। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है त गाइस। ल
ल केटा हो, म चाहिँ यहाँ बाटोमा नै आइसकेँ है। म चाहिँ अहिले हाम्रो पोखरा महेन्द्र पुलमा छु। म चाहिँ केटाहरू भेट्न जाँदैछु अनि हामी चाहिँ त्यता कता जान्छ। हेलो गाइज, म चाहिँ यहाँ हाम्रो 0 किलोमिटरमा आइसकेँ है। मेरो पछाडि चाहिँ रोहन साथी छन् केटा हो। अब हामी चाहिँ जान्छौँ रोहन साथीको घर। रोहन साथीको घर गएर चाहिँ यसो माइक साइक सेटअप हान्नु छ हामी चाहिँ है। अब हामी चाहिँ रोहन साथीको घर गएर टक्क लाएर रेडी सेडी भएर चाहिँ निस्कियो। ल केटा हो, हामी चाहिँ है यहाँ रोशन साथीको घर आएर रोशन साथीको केटाहरूलाई उठाएर पनि अब हामी चाहिँ चल्दिएको है। हामी चाहिँ अझ उता त्यो लेखनाथतिर कि कता चाहिँ त्यो रुखबाट पानी निस्किन्छ त्यो रहस्य भन्ने चाहिँ हामी हेर्न जाँदैछौँ। अहिले चाहिँ बजिसक्यो केटा, कति बज्यो अहिले? अहिले चाहिँ 4:15 भइसकेको छ केटा हो है। टाइम चाहिँ 4:15 भइसक्यो है त। अब हामी चाहिँ के के हुन्छ बाटोमा, के के देखिन्छ सबै देखाउने छौँ। भिडियो चाहिँ पुरा हेरेर साथ सपोर्ट दिनु होला र रोहन साथीलाई नि, रोहन भ्लगलाई नि अनि मलाई पनि हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त गाइज। म चाहिँ अहिले यहाँ ठ्याक्कै जरीबरनिर छु। अब हामी चाहिँ उता जान आँटेको, अहिले चाहिँ हामी बाटोमा छौँ है त। मोटेले म्या त्यहाँबाट हामी चाहिँ अहिले चाहिँ अमरसिंह छौँ केटा है। मोटेले मलाई त्यहाँ विजयपुरबाट यहाँ चौथीसम्म चाहिँ पिच हाने ठाउँमा लगाइदियो। अहिले बाटोको हालत यहाँ बिचमा यस्तो छ, कस्ता धोकेबाज साथीहरू छन् केटा यार। म्या मोटेको गफाडी मोटु। के बाइक खतरा खतरा गर्छ त अगाडि। ल गाइज, हामी चाहिँ यहाँ विजयपुर आइसक्यौँ है, चौथे चोकमा छौँ हामी चाहिँ अहिले चाहिँ है। वातावरण चाहिँ पोखराको चाहिँ ध्वस्तै छ, धुवा धुलो त्यो भन्नै पर्दैन है। यता चाहिँ बाटो बनिसकेको छ, अस्तितिर चाहिँ ध्वस्तै थियो त नि बाटो। बाटो चाहिँ खतरनाक रातो रातो, त्यो काम चाहिँ अहिले तीव्र गतिमा भइरहेछ क्या, आनन्द छ। त्यो एकचोटि पानी नपरेसम्म चाहिँ ध्वस्तै छ। ल गाइज, हामी चाहिँ बुढी बजार नै आइसक्यौँ है। अहिले चाहिँ हामी चाहिँ बुढी बजारमा छौँ। यहाँ चाहिँ कन्स्ट्रक्सनको काम हुँदैछ, बाटोहरू बन्दै निर्माण हुँदैछ। जे होस् बाटो बन्दैछ गाइज, बाटो बनिसकेपछि कुदाउन मजा हुन्छ। हामी चाहिँ अहिले गाइज है डाँडा नाका आइसक्यौँ। यहाँ चाहिँ पेट्रोल पम्प छ, यहाँ हाल्ने हो तिनीहरूले हो र। भइहाल्छ नि सर, पोखराबाट सर। हजुर लिनु ए कहाँ त्यस्तो खाइन्छ, म त्यस्तो खाइनँ नि साथी यार। भागिदिने हो, भागिदिउँ है क्या भागिदिउँ क्या आज। लगाएछ हामी चाहिँ तालचोकमा नै आइसक्यौँ है। तालचोकबाट हामी चाहिँ भित्र जान्छौँ है। के कस्तो छ, अस्ति चाहिँ निकै सोसियल मिडियामा भाइरल भइरहेको थियो जे होस्।
उठाएको अरे।
ल केटा हामी चाहिँ यहाँ भित्र कता कता आइसक्यौँ। के भन्छ रूपताल जाने बाटो, रूपताल बेगनासताल जाने बाटो भनेर चाहिँ थाहा छ हामीले चाहिँ होइन।
ठाउँको नाम त मलाई पनि थाहा छैन।
अब ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ भने चाहिँ थाहा छैन है। के हो यस्तो, कता गयो केटाहरू? यहाँ रहेछ, जाम केटा हो, थाहा छैन मलाई त, सोध न कतै के ठाउँ भन्ने हो। अङ्कल यो अहिले जुन त्यो रुखबाट पानी निस्केको वाला भाइरल ठाउँ छ नि, कहाँ हो त्यो? हजुर ए सिधै जाने हो, ए बाटो नछोडिकन जाने हो है, यताबाट छिटो पुगिन्छ यताबाट। ल हस् हुन्छ, thank you. ए हस् हुन्छ। ल गाइज हामी चाहिँ रूपताल जाने बाटोतिर जाँदैछौँ, बाटो चाहिँ थाहा भएन कि है। हामी चाहिँ यो बासिन्दाहरूलाई चाहिँ सोध्दै गइरहेछौँ है। ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन क्या हामीलाई चाहिँ। फेरि ठाउँको नाम भन्दा नि ठाउँको नाम पनि अनि जाने बाटो पनि त्यस्तो थाहै भएन क्या। मामाकै पछाडि आएर रोकिन लेखेको रहेछ।
कुन चाहिँको साइकल राखेको थियो त्यो उठाएर आइदिएछ।
ओ साइकल मापासीमा पऱ्यो क्या केटा हो, साइकल मापासीमा पऱ्यो क्या केटा हो, होइन मापासी रफ चलाउनु हुन्न समातियो भने अहिले है। र त्यस्तो रफहरू के चलाउनु हुन्न क्या सर जाने मामाको पछि पछि। अब कता हो यहाँबाट? मासतिर हो, मासतिर हो, कता हो ब्रदर? यो अहिले भाइरल ठाउँ छ नि त्यो रुखबाट पानी निस्केको वाला के, त्यो भाइरल ठाउँ छ नि रुखबाट पानी निस्केको ठाउँ। हजुर कहाँ हो त्यो? तलतिर हो? ए हस् thank you. हो र थेत्तेरी। ओ के गरेको ल गाइज हामी चाहिँ तालको छेउ भन्ने ठाउँमा आइसक्यौँ है। हामी चाहिँ त्यहाँबाट बाटो सोधेर चाहिँ त फेरि अब के अरे तालबेसी भन्दो रहेछ त्यो ठाउँलाई चाहिँ। हामी जानु लागेको, हामी जानु आँटेको ठाउँ चाहिँ तालबेसी हो। हामी चाहिँ त्यहाँ जाँदैछौँ गाइज है। तालबेसी भन्दो रहेछ त्यो चाहिँ, भर्खर थाहा भयो हाम्रो चाहिँ नाम चाहिँ, ठाउँको नाम के भन्छ भनेर चाहिँ। मामाहरू बस्ने जस्तो घुम्दी रहेछ त है साथी।
एक घन्टा हुने रहेछ बुढोले त यार।
खै थो तेरो धुलो खाइयो कसम यार। लगाएछ हामी चाहिँ है त्यो तालको कुना कुना आछौँ कि है, कता हो कता हो यार, ठाउँै चिनिएन भनेको। तालबेसी भने 7 किलोमिटर देखाएको थियो कि रे, जाँदैछौँ कि रे, भेटिन्छ। खै टुनटुन गाडी आयो, टुनटुन टल्लो गाडी, टल्लो गाडी, टल्लो गाडी। ए उहाँ रहेछ ऊ, आइसक्यो, उहाँ रहेछ। त्यो झन्डा गाडेको ठाउँमा के सुन्यो, यहाँ बाटो खन्दैछ नि त, त्यही भएर त्यो खनेको बेलामा निस्केको क्या त्यो रुख। यहीँ हो, यहीँ हो, यहीँ हो। ल ल फाइनली केटा आयौँ हामी चाहिँ है, फाइनली गाइज है। फाइनली हामी चाहिँ ढिलै भए पनि पुगियो है केटा हौ। खै बाइक त कता हाल्ने हो? यहीँ हालिदिउँ न बाइक, यहीँ हालिदिउँ न।
त्यहाँ त भजन कीर्तन भइरहेको क्या हो, भजन कीर्तन नै भइरहेको क्या त्यहाँ। कस्तो हुन्छ, यस्तै हुन्छ जहिले। त्यो आएको चाहिँ हामी त्यहाँ त्यतिको लागि है। यो ठाउँको नाम चाहिँ के हो, ठुटेश्वर भन्दो रहेछ है, ठुटेश्वर रे। गुप्तेश्वर भन्ने थाहा थियो, ठुटेश्वर रे, ठुटेश्वर रे। यहाँ चाहिँ मिठो व्यापार हुन्छ होला साथी। रुख बाट पानी खस्नुको साटो बरु पेट्रोल खस्दियो कति आनन्द हुन्थ्यो है।
त्यो रुख बाट पानी खस्नुको साटो बरु पेट्रोल खस्दियो कति आनन्द हुन्थ्यो है।
ल बाबाले यहाँ चाहिँ पानी चाहिँ यसरी झरिरहेको रहेछ है। पूजा गर्ने भक्तजनहरू चाहिँ यत्रो धेरै हुनुहुन्छ यहाँ है, देख्न सक्नुहुन्छ तपाईँ। यसको खास विशेषता चाहिँ यस्तो होला साथी, यो काठ कुहिँदै गयो भित्र पाल छ होला, मुनिबाट पानी निस्क्यो कि अघि। त्यही हो, त्यही हो, त्यही हो, त्यही हो क्या। त्यो पानीले खाएर खोक्रो परिसक्यो, मुनिबाट मूल निस्क्यो, त्यो भएर हो क्या। त्यही हो त्यो। दाइको स्वर चाहिँ राम्रो रहेछ त्यो। ल फेरि ल ल ल दाइले फेरि दिन लाउनु भयो एकचोटि है। है।
ओहो दाइले
ल कडा दाइ, कडा ल ल दामी,
होइन,
एकदम बवाल दाइ।
ल स्वर दामी लाग्यो मलाई चाहिँ।
ल हजुर कताबाट हो दाइ?
म पोखरा,
ए
पोखरा कता?
तर म यहाँ रूपाकै हो मान्छे।
पर कुन ठाउँ? ए
तर अब रूपाकै चाहिँ यो ठाउँ चाहिँ अब यसरी नै भाइरल भएको राम्रो त हो होइन, तर चाहिँ कारण के हो भन्ने कुरा हो कि मेन कुरा होइन।
हो
मान्छेहरू त तथ्यमा पनि त आधारित रहेर चाहिँ यसको चाहिँ प्रचार प्रसार गर्नु पर्यो। केही दिनको लागि मात्रै क्षणिक भएर भएन, यो सत्य नै रहेछ भने त यसले अझै पनि होइन यो ठाउँबाट चाहिँ अलि राम्रो चाहिँ तपाईँको चाहिँ व्यवस्थापन पाउनुपर्छ, यो व्यवस्थापन हुनुपर्छ होइन। अब यो नि फेरि अलि पछि तालले गर्दा पुरिएर फेरि यसको अस्तित्व नै धरापमा पऱ्यो भने त यो दुई चार दिनको भाइरल विषयवस्तु मात्र बन्यो होइन, त्यो त हुन भएन यो। किन भन्दा धेरैको यहाँ रोजीरोटी बढेको देखियो कि होइन, तपाईँले त्यहाँ बाटोमा देख्नु
हो, माथिपट्टि
हो, पसल खुलिसकेछ।
धेरैजनाहरू चाहिँ बिजनेस सुरु भइसकेको छ नि त।
बिजनेस सुरु भयो। हजुर
त्यो भइसके पछाडि चाहिँ अब यो चाहिँ के हो त नि, यो तपाईँको पानीको स्रोत केही दिनसम्म पानी आएर फेरि पछि सुक्ने हो कि होइन।
हजुर
अहिले यसलाई आत्तिहाल्नु पर्ने विषयवस्तु त छैन, तर यसलाई चाहिँ एकदम अलिक गहन अध्ययन गरेर यसलाई चाहिँ त्यही अनुसारको चाहिँ
ए सकिएन भने चाहिँ व्यवस्थित तरिकाले संरक्षण गर्नु पऱ्यो, गर्नु पऱ्यो।
संरक्षण गर्नु पऱ्यो नि त नि, संरक्षण नगरेर त भएन नि त। यो यो शक्ति नै हो भनेर भन्नुहुन्छ होइन, किन भन्दा हामी धार्मिक चिजमा चाहिँ आस्था राख्ने मान्छे हो, हामीले चाहिँ धर्मलाई विश्वास गर्छौँ नि त। पहिलो कुरा त हामी विज्ञानमा जाँदैनौँ कि, किन भन्दा हाम्रा बाआमा दाजुभाइ दिदीबहिनीहरू सबैहरू चाहिँ एउटा तपाईँको ढुङ्गा राखेर ढुङ्गामाथि अबिर झर्केर जोड्यो भने पैसा चढाएर हिँड्ने, हामी त्यो संस्कारबाट आएको हौँ।
हजुर हजुर हो
हामीमा पनि अलिअलि त्यो छ कि ओहो भगवान् हो कि भन्ने छ नि त।
हजुर हजुर
तर भोलिको दिनमा चाहिँ यो पानी सुक्यो अथवा होइन यो ठुटो पुरियो भने अनि यत्रो धेरै भक्तहरू आएर यत्रो धेरै माताहरू आएर कामेको त केही अर्थ भएन, भएन। यो विषयमा चाहिँ सबैले चाहिँ अलिकति यो ठाउँको अब तपाईँको ओडाहरू छ, यो पालिकाहरू छ, यिनीहरूको चाहिँ ध्यान केन्द्रित हुनुपर्छ, यो चिजलाई चाहिँ संरक्षण गर्नुपर्छ। अब यहाँबाट धेरै नै फाइदा पनि हुनसक्छ होइन। अब भगवान् छन् कि छैनन् भन्ने कुरा त अब कि भगवान्लाई नै थाहा छ होइन, कि चाहिँ अब हामी हाम्रो पवित्र मनलाई थाहा छ भन्ने हो।
थाहा।
अब हामी नयाँ नवयुवाहरूले चाहिँ अलिक फरक तरिकाले सोचिन्छ, अब तपाईँको हाम्रो पुर्खाहरूले अलिक फरक तरिकाले सोच्नुहुन्छ, त्यसमा चाहिँ अलिकति हुन्छ।
हो
त्यही हो, अरू त के भन्नु नहोस्।
त्यही काठमाडौँको जस्तो नहोस् होइन, के हो भनेर उहाँ पुरै पानी खाँदै हिँडेको अरे, पछि त एसीको पानी रे।
ल।
तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे रूपाताल घर सारा, रूपातालमा अचम्मै पानी हेर्न आऊ अब त ए नानी, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे रूपाताल घर सारा।
ल
मार्यो होइन।
दाइको चाहिँ गीत पनि राम्रो, मान्छे राम्रो है, अब बोलीचाली राम्रो रहेछ दाइको चाहिँ, जे होस् भेटेर खुसी लाग्यो।
मैले पनि एउटा सानो पेज चलाउँछु, हाम्रो सेरोफेरो भन्ने।
पोखरा कहाँ बस्नुहुन्छ? ए हजुर
मैले चाहिँ रूपाको बढी चाहिँ विषयवस्तु हालेको हुन्छु।
हजुर हजुर।
मेरो चाहिँ खासमा रूपा 3 हो घर चाहिँ। मेरो चाहिँ बसाइ अहिले पोखरा छ, मियापाटनमा। मेरो व्यवसाय छ, पसल छ कि त्यहाँ चाहिँ व्यवसाय गर्छु।
ए हजुर हजुर
अहिले चाहिँ म यता गाउँतिर गएर आएको थिएँ, अनि त्यसरी नै यता हेरौँ न त भनेर त्यहाँ पनि डडेलो लाग्यो, त्यो डडेलोको पोस्ट मैले गरिसकेँ फेरि है।
हजुर। ए
त्यहाँ
तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ टन्नै भिड छ अहिले पनि है। अहिले चाहिँ मान्छेहरू नै आइराख्नु भएको छ। यहाँ चाहिँ पूजा गर्ने कार्यक्रम भइरहेछ, पूजा आज भनेर भइरहेछ गाइज है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अहिले भाइरल, यो चाहिँ सोसियल मिडियामा चाहिँ निकै भाइरल छ, त्यही भएर हामीले यस्तो के रहेछ भनेर चाहिँ बुझ्यौँ न भनेर आएको है। यहाँ चाहिँ यस्तो रहेछ है। यता चाहिँ हाम्रो रोशन साथी, रोहन साथी हो, के भनिराख्नु रोहनले चाहिँ के भनेको केटा हो? हाम्रो चाहिँ घाम पनि अस्ताउने बेला भइसक्यो, 5:30 हुन लागिसक्यो। माथि चाहिँ पसलहरू यताउता खुलिसकेको छ। त्यसै यो चाहिँ अब यदि चाहिँ सत्य नै हो भने चाहिँ विशेष सरकारको ध्यान जाओस्, यसलाई चाहिँ यदि सत्य रहेछ भने चाहिँ व्यवस्थित गरिदियोस् है। पछि अब बाढीहरू आएर यस्तो पुरिने चाहिँ नहोस्। यदि सत्य हो भने चाहिँ त्यो एउटा भन्थ्यो नि त काठमाडौँमा नि यस्तै रहस्य, तर पछि एसीको पानी हो कि के भन्ने आएको थियो, त्यस्तै चाहिँ नहोस् है। ल हामी चाहिँ यता छौँ है केटा हो, एकचोटि आयो भन्थ्यो ल। त्यो चाहिँ हाम्रो ल यस्तो सैतान रहेछ मान्छे।
ल बाई बाई।
भिडियो गर्न मिल्छ होला।
गाउँपालिका छ, गाउँपालिका, रूपा गाउँपालिका।
यो के भएर भएको भन्दा नि यो उत्खनन गर्ने सवालमा एउटा त्यो रूपालाई एउटा विस्तारित गर्ने सवालमा एउटा आइसल्यान्ड बनाउने भन्ने कुरा भएको छ नेपाल सरकार र त्यस सरकार पक्षहरू बिचमा। अनि त्यसपछि यहाँ माटो निकाल्ने सवालमा यो जमिनको माटो निकाल्दै अर्को ठाउँमा लाने सवालमा टिप्पर ड्राइभरहरूलाई थोरै इन्फेक्सन भएको कुरा हामीलाई जानकारी आयो। अनि कस्तो खालको इन्फेक्सन भयो, कस्तो खालको पीडा भयो त नि भनेर हामीले साधना गर्दाखेरि यहाँ दैविक शक्तिको उद्घोष रूपमा यहाँ शक्ति प्रकट भएको कुरा जानकारी आएको छ। सन्देशमूलक हिसाबले जानकारी आएको छ। त्यो शक्ति के हो भन्दाखेरि महादेवले जलेश्वर महादेवको रूपमा आफ्नो रूपलाई रूप धारण गरी यो शक्ति कवचको रूपमा शेषनाग, शनिनाग, सेतुनाग, बजरङ्गी नाग को रूपमा यसलाई शक्ति कवचको रूपमा आएको छ भने, अनि रूपा गाउँपालिकाको त्यो यस्तो ठाउँ जहाँ चाहिँ देवीले आश्वासन गरेर बसिरहेको थियो त्यो ठाउँमा हाल आएर अशान्ति भएको छ, पीडा भएको छ, जुठो भएको छ, अछुतो भएको छ र फोहोर मैला भएको छ। त्यो व्यवस्थापनलाई पीडा भएको हुनाले त्यो जल देवी पनि महादेव सामु आफ्नो आसनलाई शान्ति र सुशासनको लागि शरण पर्न आएको यो ठाउँलाई हामीले शक्तिपीठको रूपमा देखिरहेको अवस्था छ।
अनि यो चाहिँ कति पहिलादेखि भएको हो, कहिले भयो?
यो फाल्गुन 14 गते हामीलाई सन्देश आएको थियो भने 10 गते सन्देश आएको थियो भने 14 गतेबाट वास्तविक रूपमा प्रकट भएर आएको
भनेपछि यो बारहरू चाहिँ यसकै संरक्षणको लागि।
संरक्षणको लागि।
अनि त्यो दानपेटीको पैसा चाहिँ यहाँहरूले के गर्नुहुन्छ?
दानपेटिका के गर्छ भन्दाखेरि यसको यो एउटा समिति छ, यसलाई चाहिँ यो शक्तिपीठलाई एउटा संरक्षण गर्नुपर्छ, राष्ट्रिय पहिचान गर्नुपर्छ, राज्यसँग समन्वय गर्न सक्नुपर्छ, यसको क्यापेसिटी बिल्डिङ गर्छ, जसले चाहिँ नेपाल मात्र नभएर यो शक्तिपीठहरू भनेको के हो त भनेर यसको पुरातत्व विभाग अन्तर्गत धार्मिक पीठहरूमा यसलाई समन्वय गर्नको लागि दानपेटिकाले एउटा आर्थिक पहुँचको रूपमा संस्थागत विकासको लागि टेवा पुर्याउनको लागि दानपेटिका राखिएको हुन्छ।
यो रुख चाहिँ पहिला ठुलो थियो कि काट पहिल्यैबाट?
यो रुख कसैले पनि देखेको रुख होइन। यो कम्ती पनि 11,737 वर्ष अगाडि यो ठाउँमा एउटा जल सफारीको रूपमा, महादेवको जल सफारीको रूपमा जहाँ पाराशर ऋषिले कृषिकोमा जल सफारी गर्दाखेरि यो वेदको लेखन गर्दा उसको सिद्धिकरण गर्नको लागि वास्तविक स्मरण शक्ति के छ भनेर सिद्धिकरण गर्नको लागि जलपरीको रूपमा पार्वतीलाई जल देवीको रूपमा यहाँ चाहिँ उसको सिद्धिकरण गर्न गर्दाखेरि यो एउटा बाटोमा चौतारीको रूपमा रहेको रुख हो।
जसलाई हामीले विष्णुको प्रतीक भनेर भन्ने गर्छौँ, त्यही रुख नै आज यो स्थिति देखा परेको छ। र त्यसमा एउटा यो रुखमा बसेर एउटा मान्छे मानवले यो रुखको हाँगा काट्दाखेरि त्यो मानव त्यो रुखबाट खसेर आपतकालीन स्थलमा त्यो हाँगा पनि गिरेको छ। हाम्रो साधनामा देखिएको यो कुरा म जान्न चाहन्छु।
के को रुख भन्नुभयो? थाहा भयो?
यसको हामीलाई सन्देश त पिपल।
अनि यहाँ त आइसल्यान्ड बन्ने भनेर छ, आइसल्यान्ड बन्दाखेरि चाहिँ अनि यो सबै जाँदैन?
आइसल्यान्ड बन्छ, बनेपछि आइसल्यान्डमा एउटा टेम्पल हुन्छ वराहदेवीको। त्यसपछि त्यसको आइसल्यान्डमा एउटा डल्फिनको स्ट्याचु हुन्छ। डल्फिनको स्ट्याचुमा अर्को टेम्पल हुन्छ। त्यो टेम्पल भनेको महादेवको दैवी शक्तिको अर्को रूप हो। त्यो रूप भनेको नि यहाँनिर स्थापित भएको कुरा म जान्न
अनि यसको के व्यवस्था त होला नि त्यतिखेर?
हुन्छ। यसको लागि प्रोजेक्ट छ। त्यो प्रोजेक्टमा हाम्रो पुँजी छ, बजेट छ। हाम्रो कुल पुँजी यो प्रोजेक्टमा टोटल ग्राउन्ड ठेकेदारको पुँजी चारको छ भने हाल स्ट्रक्चरको रूपमा 48 करोड रुपियाँ माटो झिक्ने कामको पुँजी छ भने 35 करोड रुपियाँ हाम्रो आइसल्यान्डको लागि बजेट व्यवस्थापन गरेको म
ल धन्यवाद है त हजुरलाई समय दिनु।
ल तपाईँले चाहिँ सुनिहाल्नु भयो, दाइलाई चाहिँ धन्यवाद है।
त्यसमा हालिदिने यत्रो भनिसक्यो।
यता चाहिँ नाचगान पनि भइरहेछ, तपाईँले सुनिहाल्नुभयो। त्यो चाहिँ हाम्रो साथी चाहिँ दान पेटिकामा दान गर्न गइरहन्। यो चाहिँ अब यदि यो सत्य हो भने चाहिँ यदि है यो पछि चाहिँ अब यो बाढीहरू आएर चाहिँ पुरिन चाहिँ नहोस् है, विशेष तरिकाले चाहिँ यो सरकारको पनि ध्यान जाओस् भन्न चाहन्छु म चाहिँ, यदि सत्य हो भने चाहिँ है। के अरे केटा त्यो काठमाडौँमा के भएको थियो अरे, के अरे यस्तै भएर त्यो
त्यो पहिला चाहिँ कहाँ हो, गणेशको मुखबाट हो कि केबाट पानी निक्ल्यो भनेर लाग्यो, अनि पछि त एसीको पानी थियो नि, त्यस्तो चाहिँ नहोस् भनेको।
टाढा त्यस्तो चाहिँ नहोस् है। यदि सत्य हो भने चाहिँ पछि चाहिँ अब सत्य हो भने चाहिँ सरकारको ध्यान जाओस् है विशेष गरी है।
त्यो सरकार नै लास्टमै रहँदैन त्यो भएर।
अनि त्यही त नि।
म क्यामेरा अगाडि यता
ल अब हामी चाहिँ अब एकछिन यहाँ चाहिँ भिडियो सिडियो बनाउँछ, अब हामी चाहिँ फर्किनु पर्ने हो। सो गाइज हामी चाहिँ निस्केर यहाँ आइसक्यौँ है। अब हामी चाहिँ अब रात पनि पर्न लागिसक्यो, अब हामी चाहिँ निस्किनुपर्छ है केटा हो। यहाँ चाहिँ हाम्रो केटाहरू छ अगाडिहरू चाहिँ, अब हामी चाहिँ फर्किन्छौँ है।
सब धुवाँसै भइगयो।
आजको भ्लग पनि केटा यति होला जस्तो अब है लगभग।